विशिष्ट अतिथि, सम्मानित प्रतिभाहरू, आज कृति लोकार्पण गर्नुहुने कृतिकारहरू, सम्पूर्ण सहभागीहरू, पितकौलीका सहकर्मीहरू, सिस्नुपानी नेपालका सहकर्मीहरू, यहाँ सहभागी एवं पत्रकार बन्धुहरू, सबैमा हार्दिक न्यानो अभिवादन।
हजुर। अँ, हामी त यहीँ छौँ। भेटै हुन्छ है क्या हो। लाइभ त छ, तपाईँको अर्कै पर्छ भितकौली भन्नुपर्छ। अँ, ठिकै हुन सक्छ। तपाईँले चाहिँ भिटौली भने छुट्टै छ। भिटकौली टु भिटकौली, भिटकौली टु भिटकौली भन्ने युट्युबमा पनि छ लाइभ चाहिँ।
मलाई केही अप्ठ्यारो, केही डर र केही गह्रौँलो जिम्मेवारीले खिचिराखेको छ। अप्ठ्यारो यस अर्थमा लक्ष्मण गामनागेले बोलेको शैलीमा मैले बोल्ने वातावरण छैन, मेरो त्यो पाटो परेन।
के गर्दै हुनुहुन्छ?
अनि नरनाथ लुइटेलले 15 मिनट भन्नुभएको छ, उनको सरले 11 मिनट भन्नुभएको छ। अब यो बिचमा कहाँ हो मिलाएर मैले सक्नुपर्नेछ। 9वटा कृतिहरू छन्, तर
एक मिनट गइहाल्यो।
हजुर।
मसँग केही अनुभवहरू छन्। 20वटासम्म पनि मैले बोलेको छु एउटा मञ्चमा, तर 75 मिनट लागेको थियो। म त्यति धेरै लिन्न यहाँ, म मिलाएर कुरा गर्छु। आज मैले बोल्ने कृतिहरू शैलीका दृष्टिले हास्यव्यङ्ग्य र गैर हास्यव्यङ्ग्य एवं चित्रकला, यो तिनवटा पक्षमा छन्। विधाका दृष्टिले हास्यव्यङ्ग्य निबन्ध, निबन्ध, कविता, लघुकथा र कार्टुन चित्र, विधाका दृष्टिले यो तीन किसिमका छन्। म पहिला गैर हास्यव्यङ्ग्यतिर प्रवेश गर्छु। वृद्ध आकाश कृतिका कृतिकार सम्पादक बीपी कोइराला यतै हुनुहुन्छ, उहाँलाई उठिदिनु हुन अनुरोध गर्छु। उहाँसँग दुईटा लघुकथा कृति प्रकाशन गरिसकेको अनुभव रहेछ। सँगसँगै उहाँले एउटा शैक्षिक क्षेत्रको कृति पनि प्रकाशन गरिसक्नु भएको रहेछ। यस अनुभवले उहाँले यो वृद्धहरूका विषयमा वृद्ध मनोविज्ञान, वृद्ध समस्या, वृद्ध वृद्धाहरूका मुद्दाहरूलाई समेटेका सामग्रीहरू, समेटेका कथाहरूलाई यहाँ समेट्नु भएको रहेछ यो कृतिमा। यो एजिङ नेपालले अघि यहाँहरूले देखिसक्नुभयो, चट्याङ मास्टरको संस्थाले प्रकाशन गरेको र यसमा चट्याङ मास्टरको प्रकाशकीय रहेको छ। त्यो प्रकाशकीय पनि के भन्छ र यहाँभित्रका कथा पनि के भन्छन् भने बुढाबुढीलाई जति वृद्ध वृद्धा हुँदै गयो त्यति सन्तानको आवश्यकता हुन्छ, त्यति सम्पत्ति र भौतिक सुविधाभन्दा पनि परिवारका सदस्यहरूको, सहयोगीहरूको साथको आवश्यकता हुन्छ। त्यो प्राप्त होस् भन्ने यी कथाहरूले कामना गर्छन्। त्यो सम्पादकीयले पनि, त्यो प्रकाशकीयले पनि त्यही भन्छ र सम्पादकीयले पनि त्यही भन्छ। मैले सारमा बोल्न खोजेँ। यहाँ 65जना कथाकारका, लघुकथाकारका कथा छन्। त्यसमा 25जना महिला लघुकथाकार हुनुहुन्छ। लगभग सातै प्रदेशका लघुकथाकारलाई समेट्ने कोसिस गरिएको छ। लघुकथाको पेज उहाँहरूले चलाएका भित्र देखिएका लघुकथाकारहरू प्राय समेटिनु भएको छ। जम्मै लघुकथामा वृद्ध र वृद्धा पात्रहरू आएका छन्। वृद्धाहरूमध्ये विधवा वृद्धाहरूको जीवन अलि बढी सङ्कटमा हुने, एकल वृद्धाहरूको जीवन अलि बढी सङ्कटमा हुने र उनीहरूलाई बढी सहयोगी र सन्ततिहरूको साथ चाहिने पक्ष यहाँ छ। यो वृद्ध मनोवैज्ञानिक विज्ञानका दृष्टिले मैले टिपेको त छु कुन कुन कथा बढी मनोविज्ञानको दृष्टिले भनेर, तर त्यो मलाई यहाँ सबै व्याख्या गर्न सम्भव हुँदैन होला। एक किसिम अब मैले मेरो अनुभव होइन, यी कथा पढेको अनुभवमा वृद्धाश्रमको विरोध छ यहाँ। हाम्रो समाजमा वृद्धाश्रम होइन, परिवारसँगै बुढापाका रहनुपर्छ भन्ने बढी भावना छ। अनि फेरि बुढापाकाले सन्ततिहरूलाई धम्क्याउनु पर्यो भने वृद्धाश्रमकै धम्की दिएको पक्ष पनि छ। फेरि यो दुइटै पक्ष छ। सन्तानले पनि त्योसँग डराउनु पर्ने, वृद्ध वृद्धाले पनि त्यो पक्षसँग डराउनु पर्ने। अर्को वैदेशिक रोजगारका कारण पैसा पठाइदियो भने उपचार भइहाल्छ, पैसा पठाइदियो भने काम अरूले गरिदिइहाल्छन्, उनीहरूलाई पुगिहाल्छ भन्ने कुरालाई यी अधिकांश कथाहरूले होइन, त्यसो होइन, साथ चाहिँ मुख्य कुरा हो भन्ने कुरा उठाएका छन्। र तुलनात्मक रूपमा हेर्दा यो अनुभूति पनि बढी चाहिने रहेछ सिर्जनाका लागि। जो वृद्ध उमेरकै हुनुहुन्छ उहाँहरूका कथाहरू बढी यो कृतिको उद्देश्य अनुरूप देखिन्छन् र अरू कथाकारका कथाले त्यही भाव त ल्याएका छन्, तर जति मैले अपेक्षा गरेँ नमुना रूपमा हेर्दा कम उमेरका कथाकारहरूका रचनामा त्यो त्यति प्रबल नहुँदो रहेछ। यो पक्ष मैले अनुभव गरेको छु। यहाँ मैले सबै कथाहरूको नाम पनि टिपेको छु र तिनीहरूले भन्ने पक्षहरू पनि टिपेका छु। मैले यो युवा उमेरले नबुझ्ने रहेछ भन्ने पक्षलाई एउटा कथाबाट म लिन्छु। यहाँभित्र समेटिएको एउटा कथा, हस्पिटलमा नर्सले एकजना वृद्धलाई तपाईँले औँठा छाप गर्नुपर्छ होला, लेख्न सक्नुहुन्न होला भनेर भन्छन्। तर ती वृद्ध चाहिँ माविमा 40 वर्ष अङ्ग्रेजी पढाएर रिटायर भएका हुन्छन्। यसले के देखाउँछ भने युवा पुस्ताले अलिकति बुढो भयो, लुगा मिलाएर लगाएन अथवा दारी खौरिएन भने यो मान्छे नजान्ने होला, बुझ्दो रहेछ भन्ने अलि अनौठो लागेको कथा मैले यो एउटा उठाएँ। र अरू धेरै चाहिँ वृद्धाश्रमसँग सम्बन्धित छन्, म यहाँ धेरै कुरा भन्दिनँ। यो वृद्ध मनोविज्ञान र वृद्ध साहित्य, वृद्ध मनोविज्ञान सम्बन्धी र वृद्धका समस्या सम्बन्धी साहित्य नेपालमा एक किसिम बाल साहित्य र किशोर साहित्य जस्तै विकसित हुँदैछ। यसको अभियानमा केही सरहरू लागिराख्नु भएको छ।